यस्तै निहुरो टिप्नुपर्छ। अङ्गेरी पनि रहेछ हौ। यो अङ्गेरी भन्छौँ हामीले नेपाली भाषामा। यस्तो अङ्गेरी यस्तो कालो कालो हुन्छ, यसरी खानु मिल्छ। यो पनि एक प्रकारको फलै हो। सँग भेट्ने भनेर उहाँबाट आएको नि त अनि। ल अब छिटो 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 सन्चो हुनु है।
यो त फुलिएको फुलिएछ।
ल साथीहरू, जङ्गलबाट यस्तो दाउराको भारी बोकेर आउँदैछौँ, जाँदैछौँ हामी कता कता हुन्छ जङ्गलको यात्रा। यहाँ हुनुहुन्छ मेरो कान्छी मामी, ल हेलो भनिदिनु।
हेलो देउरी हातमा भयो।
एभ्रिवान, छोरले नमस्ते, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। I hope कि हजुरहरू पनि सबैजना सन्चै आरामै स्वस्थ हुनुहुन्छ र म पनि एकदमै सन्चै छु साथीहरू। आज चाहिँ नि हाम्रो भेटघाट कार्यक्रम हुँदैछ, कता कता हुन्छ, कता कता जान्छु म हजुरहरूलाई पनि सेयर गर्नेछु। अन्त आज हाम्रो नेपालको बसाइ चाहिँ नि एकदमै ह्याप्पी भइरहेको छ साथीहरू। मेरो छोराले चाहिँ छिटो जाम छिटो जाम भनिसकेको छ है। ल ल हिँड, ऊ हिँड त, ड्याडी बाहिर जानुभएको छ, ल हिँड। अन्त हाम्रो नेपालको बसाइ चाहिँ एकदमै मजा, एकदमै रमाइलो भइरहेको छ साथीहरू। अहिले चाहिँ हामी भेटघाट कार्यक्रम कता कता पुग्छौँ, सो हेर्दै गर्नुहोला। अन्त मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ नि लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। अहिले चाहिँ हामी घरबाट निस्किनु लागेको छौँ, सो let's go. साथीहरू, हामी चाहिँ नि यता कान्छा बाबाको घर आएर
के भयो? लाज लाग्छ अरे।
किन लाज लाग्ने? अन्त यता न्युरो खोज्नु अनि पानी लिन जानको लागि चाहिँ यसरी डोकोमा अब जाँदैछौँ हामी कता कता हुन्छ जङ्गलको यात्रा। यहाँ हुनुहुन्छ मेरो कान्छी मामी, ल हेलो भनिदिनु।
हेलो देउरी हातमा भयो।
यता हुनुहुन्छ मेरो देउरानीजी। अब चाहिँ नि हामी यहाँबाट जान्छौँ साथीहरू। मेरो नानी र बाबुलाई चाहिँ नि घरमै छोडेर आएको, उनीहरूलाई चाहिँ नि यस्तो घाममा लिएर जान नि नमिल्ने। अनि हामी चाहिँ नि जाँदैछौँ जङ्गलतिर, न्युरो पानी के के हुन्छ अब के के भेटाउँछ सबै बोकेर आउने साथीहरू। कताबाट
के बाबाले? बाबाले मलाई पनि जाम भनेको पाउँदैन होला भनेर नगएको त पाइ नदेखाइसी है, म त लाज लाग्छ।
यता ल साथीहरू, यो भाइरल रोड अरे आजभोलि पनि नेपालमा डाँडा काँडा भए पनि यसरी पिच भएपछि त अरू के चाहियो है।
धान खेत देखाउँ न, धान पनि
ल यता तलतिर चाहिँ नि धान खेत, यता तलतिर घुम्ती, अनि यता गाउँ गाउँ पनि अब यसरी पिच भएपछि गाउँ गाउँको मान्छेलाई किन तलतिर झर्नु पर्यो है।
सहर बजार पनि चाहियो।
यसरी धान तल तल खेतबारी गर्ने, हामीले जस्तो पानी बोक्ने, हामीले जस्तो पानी बोक्ने। अब हामी न्युरो पनि खोज्नु हिँडेको, न्युरो जलुका के के खोज्ने, अनि किन बजार बजार झर्नु पर्यो र। कति राम्रो हरियाली धान खेतीहरू यसरी। यो पछाडिको भाइरल रोड अरे साथीहरू, ल टिकटकमा अरे।
टिकटकमा हालेर देखाउ।
अब मेरो त टिकटक चल्दैन। सासु बुहारीको के गफ चल्दैछ यता हरू। साथीहरू, हामी चाहिँ नि पहिला खान्छौँ ऐसालु। ऐसालुको बुटा भेट्यो यहाँ। यस्तो अङ्गेरी पनि रहेछ हौ। यो अङ्गेरी भन्छौँ हामीले नेपाली भाषामा। यस्तो अङ्गेरी यस्तो कालो कालो हुन्छ, यसरी खानु मिल्छ। यो पनि एक प्रकारको फलै हो। अनि यसरी हामी ऐसालु टिप्छौँ पहिला। ऐसालुको बुटा फेरि सानो रहेछ क्या अहिले यहाँ। माथि माथि पनि छ होला मम्मी ऐसालुको बुटा त है।
छ माथि माथि जाने हो भने त न्युरोन ठुलो ठुलो पाउँछ।
ए ऐसालु खाने साथीहरू, यसरी कस्तो खानु पर्ला अहिले खानु पर्ला। पहिला चाहिँ नि न्युरोन टिप्नु पर्यो। यो अङ्गेरी
खाइहाल, अहिले फर्किँदा त भेट्टाउन नि गाह्रो भयो मान्छे।
अङ्गेरी नि पाकिसक्यो रहेछ, मिठो रहेछ गुलियो। आ यता न्युरो यसरी न्युरो टिप्नु आएको क्या हामी। उता पाक्दैछ ऐसालु पनि। हामीले यहाँ न्युरो टिप्दै हुनुहुन्छ। न्युरो त खोइ यस्तै हो साथीहरू, यहाँ हाम्रो न्युरो चाहिँ नि यसरी खोज्नुपर्छ।
अरूले ठुल्ठुलो टिप्छ, हामीले चाहिँ बच्चा टिप्छ।
बच्चा यसरी।
अस्ति नै त मैले त टिकटक बनाउने न्युरो टिपेर लगेँ त्यो मुठो लामो लामो।
यता मम्मीले फेरि जलुका अनि न्युरो हो मान्छे नि यति टिपिसके यसरी। कति हो यहाँ यस्तो यति टिपेँ मैले चाहिँ न्युरो। यता मम्मीले जलुका न्युरो टिप्नु भएको छ, यता बहिनीले।
झोलाभरि
यहाँ हामी चाहिँ नि कुवामा आइपुग्यौँ। अब कुवाको चिसो चिसो पानी खानु पर्यो, पिउनु पर्यो। ए चिसो होला है, कति तल रहेछ हौ।
पानी नै हुँदैन।
ए चिसो भएर।
यता बोतलमा छ नि त दिदी, हाम्रो त्यो भयो
म चाहिँ नि यहाँ कुवामा बसेँ। आउनु मम्मी, पिउनु लाउनु
ल्याएर जाने
ल। हजुर पिउनु पहिला, पिउनु दिनु त्यसलाई यता खन्याउनु खन्याउनु।
खाऊ म बसेर
ए पाएछ त, यति खोजेछ ल बहिनीले पनि न्युरो।
जुगाले खाइदिइहाल्यो।
ए मेरो त हेर्दै हेरेन म त।
ओए हो टिका हो।
त्यो पानी पिउनको लागि कहाँ कहाँबाट आउनुभएछ पानी लिनुलाई। यहाँ भाइ पनि आएर अब फेरि हामी चाहिँ नि फेरि न्युरो खोज्नुतर्फ लाग्यौँ। यसरी कता हो न्युरो पनि, न्युरो पनि ठुल्ठुलो भए पो देखिन्छ। न्युरो पनि ठुल्ठुलो भए पो। यस्तो सानसानो न्युरो बटुल्दै बटुल्दै भए पनि यति धेरै बनाइसक्यौँ। अर्को झुसे न्युरो रहेछ क्या, यति धेरै बनाइसक्यौँ। यता यो खोला नाला जताततै अब माथिसम्म कतासम्म पुग्ने हो हामी न्युरो टिपेर। यस्तरी न्युरो टिप्नुपर्छ साथीहरू। ए यसरी खोज्नुपर्छ, जङ्गल जङ्गल यस्तोमा मिल्छ। यसरी न्युरो खोज्ने नि। अब त थुप्रै भइसक्यो न्युरो पनि। माछा
तरकारी किन्दैन कि, खालि यस्तै लग्यो अनि सुकायो राख्यो।
ए ठुलो न्युरो यहाँ बल्ल ठुलो ठुलो न्युरो पाएँ साथीहरू। पहिला अघि चाहिँ नि ऊ तल तल अलि माथि माथि टिप्दै थिएँ। यसरी ठुलो ठुलो न्युरो ल माइती गाउँतिर उता मासतिर गाउँतिर भएको भए, गाउँमा भएको भए चाहिँ नि यत्रो यत्रो ठुलो ठुलो पाउँथ्यो क्या। अब यता तलतिर मम्मीहरूनिरसँग आएर टिप्दा पनि पाउने यत्रो यत्रो हो। मेरो त आँखाले नै काम नगरे जस्तो भएछ।
सधैँ हिँड्ने भयो कि
यस्तो अलि ठुल्ठुलो चाहिँ नि यति पाएँ तिनवटा।
पनि 2 वर्षपछि बल्ल आयो होला।
यहाँ औसालु पनि छ। यसरी म चाहिँ नि निउरो खोज्नुभन्दा नि धेरै ऐसालु टिप्ने, खोला हेर्ने। वनपाखा खोला, खोला त यता माथि के कराउँदैछ हौ? खोला त पुरा सुकेर यत्रोको भएछ। त्योहरू जङ्गलबाट यस्तो दाउराको भारी बोकेर आउँदैछौँ। आया टाउको त भाँचिसक्यो। चाहिँ यसरी दाउरा बोक्ने, अनि बहिनीहरूले चाहिँ नि निउरो पानी बोक्ने अरे। मैले चाहिँ यसरी दाउरा बोकेर। साथीहरू टाउको दुखिसक्यो, अब यो बिसाउनु नि नमिल्ने। ल साथीहरू, यो भाइरल रोड अरे होइन, यो भाइरल रोडमा म भिडियो गराउँदैछु। ल पापाको घरबाट पनि निस्कियौँ। ल त ल बहिनी, बाई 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 बुन्टु, बाई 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 भन ल।
ल बाई। टाटा गरिदेऊ।
मा गर टाटा, मा गर ल टाटा, ल मा गर, ल ल मा गर, मा गर बेबीमा, यता हेर न। ए ल बेबीलाई खाए, बेबीलाई मा गर। ओरे बाबा रे, ओहो ल बाई भन ल, बाई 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 बाई। अब चाहिँ नि हामी अर्को बजेकोतिर जाँदैछौँ। अन्त हामीले चाहिँ नि अलिकति पार्सलहरू पनि लिएर आइदिएको थियौँ कि उता इन्डियाबाट, अनि त्यो पनि छोड्ने, अनि हामीले भेटघाट कार्यक्रम पनि हुने है। आज त मेरो फुल इन्जोय हुँदैछ साथीहरू। जङ्गल पनि गएर आयो म आज। हाम्रो तिल्ले तौर रानी सौराको गाउँ, अन्त यहाँबाट पनि हाम्रो गाउँ जानु मिल्छ, तर हामी चाहिँ नि उता खैरेनीतिरबाट नजिक पर्छ नि त, त्यही भएर हामी त्यतैबाट जान्छौँ हो। यता चाहिँ नि पुरा पहिला हामी पढ्दाखेरिको केही प्रोग्रामहरू हुँदाखेरि चाहिँ नि यता आउनु पर्थ्यो। अहिले चाहिँ नि धेरै टाइमपछि आएको छु म यता। यता चाहिँ नि पहिला ठुल्ठुलो चौताराहरू थियो, अहिले त पुरा मासिसकेछ। बोजूको घर आइपुगेँ म। अन्त यहाँ चाहिँ नि हजुरहरूले मेरो पहिलाको भिडियोमा देखिरहनु बजै हो, उहाँ चाहिँ नि इन्डिया जानुहुन्थ्यो नि त पहिला होइन, अहिले चाहिँ नि बिमार हुनुभएछ।
बाच्चा पनि त भएकै सन्चो भए त जान भनेको थियो के अरे।
त्यही त नि, अहिले चाहिँ नि बजै बिमार पनि हुनुहुन्छ, अनि त्यही भएर हामी यता आएको छौँ। नेपाल आउँदा
फुलिएको मोराङ्गे
आउँदा चाहिँ नि बोजूलाई भेट्ने भनेरै हामी आएको थियौँ, बोजूसँग भेट्ने भनेर उहाँबाट आएको नि त अनि। ल अब छिटो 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 सन्चो हुनु है।
यता फुलिएको म फुलिएछ घुम्नु
ल अब छिटो छिटो सन्चो हुने, फेरि इन्डिया घुम्न आउने।
खाने खाने त यत्रो एक महिना भयो।
खानै रुचि छैन अरे बज्यूलाई चाहिँ नि।
खानै रुचेको छैन, के खाने के नखाने। ढिलो खान्छ कि माछासँग भन्यो, यति यो
जे रुच्छ त्यही खानुपर्छ कि बजै, जे रुच्छ त्यही खानुपर्छ।
त्यो पनि नजाने,
बजेको चाहिँ नि अहिले अहिले पनि अपरेसन पनि भएको छ, अनि बजेलाई चाहिँ नि अहिले धेरै विकनेस पनि भएको छ।
धेरै भयो।
हामी चाहिँ नि अब बजेलाई त्यही भएर भेट्नु पनि आएको थियौँ साथीहरू है। ल छिट्टो सन्चो हुनु है।
ल ल ए अपरेसन पनि कति एक दिनभरि पुरै भोलिपल्ट बिउजाएको।
ए
बहिनी नै म मात्रै मान्छे मर्ने ठाउँमा म त यता नि मान्छे मरेछ, यता नि मान्छे मरेछ, यता नि मान्छे मरेछ, यता नि मान्छे मरेछ, म त माझामा।
ए हस्पिटलमा चाहिँ नि बजेलाई त्यसरी राखेको र उता अपरेसन थिएटर होला नि त।
भोलिपल्ट उनीहरू आएर।
अब चाहिँ नि बजेसँग एकछिन गफ गर्छौँ हामी, भर्खरै आइपुगे काम पनि। हामी चाहिँ नि बजेबाट पनि बिदाबादी भएर अब घरतर्फ लागेँ म। चाहिँ नि अब हाइवेको बाटो छ, अब म चाहिँ नि हजुरहरूसँग वहीँ घर गएर मिल्छु ल। यताको डाँडा काँडा हेरेर एकदमै इन्जोय गरिरहेको।
ल साथीहरू, मैले खोजेको आजको न्युरो चाहिँ नि यति छ। मैले मात्र होइन, मेरो कान्छी आमा अनि के अरे देउरानी भएर चाहिँ नि हामीले चाहिँ नि आज यति धेरै न्युरो खोज्यौँ हो। अब चाहिँ नि यो मैले उता इन्डिया लैजानुको लागि तयार गर्छु। यो पुरा सुकाएर लग्ने हो इन्डियातिर, किनकि अब घरिघरि आउन पाउँदिनँ नि त नेपाल। त्यही भएर हामी चाहिँ नि अब हामीलाई यो पहिला पहिला खाइराखेको चिजहरू चाहिँ नि कस्तो खानु मन परिरहेको छ, त्यही भएर चाहिँ नि हामीले यस्तो सुकाएर लग्छौँ। सो आजको मेरो मेहनत अनि भेटघाट कार्यक्रम पनि यता पनि हामीले अहिले सब्जी खानको लागि यति केलाइसक्यौँ। अन्त आजको मेरो भेटघाट कार्यक्रम अनि न्युरो खोज्ने कार्यक्रम जे भने पनि आजको मेरो डेली लाइफ स्टाइलको भ्लग चाहिँ नि यस्तरी नै बित्यो। सो मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ नि लाइक सेयर सब्सक्राइब गर्दै मेरो भिडियोलाई एकदम लास्टसम्म हेरेर अन्तिमसम्म हेरेर साथ दिनुभयो होला भन्ने आशाको साथ अब चाहिँ नि म यो भिडियो यहाँ एन्ड गर्छु। अब हामी मिल्नेछौँ नेक्स्ट भिडियोमा।
यहीँ गीत आउन चाहन्छु भन्छु
जबसम्मको लागि बाई बाई।